भर्खरै दोस्रो नेपाल आइडलको शीर्ष उपाधि जितेर चर्चित बनेका रबि ओटको खुसीमा रम्न नपाउँदै आमा बिस्ना ओटको आकस्मिक निधन भएको छ। छोरा नेपाल आइडल जितेर नाम र शानका साथ घर फर्केर राम्ररी खुसी सार्न नपाउँदै उनकी 45 वर्षीय आमा बिस्ना ओटको दुखद मृत्यु भएको हो। बुधबार बिहान उनको करेन्ट लागेर मृत्यु भएको हो। पानी तान्ने पम्पमा करेन्ट लागेर आमाको मृत्यु भएको रविका भाइ जिगर ओटले जानकारी दिएका छन्। नेपाल आइडल जितेपछि रविले भारतमा रहेका आफ्ना बुबालाई नेपाल फर्कन आग्रह गरेका थिए, तर तत्काल बिदा नमिलेपछि फर्कन पाएनन्। रविका बुबा झन्डै 25 वर्षदेखि भारतमा चौकीदारी गर्दै आएका छन्। रविले नेपाल आइडल जित्न अघि मिडियासँग कुरा गर्दै भनेका थिए, आफूले नेपाल आइडल जितेमा सबैभन्दा पहिले भारतमा चौकीदारी गरिरहेका बुबालाई घर फर्काउँछु भनेका थिए। साह्रै गरिबी अवस्थाबाट हुर्केका रविका जन्म दिने आमाको भने रबि सानै हुँदा मृत्यु भइसकेकी थिइन्। रविका एक दिदी, एक बहिनी र दुई भाइ छन्। कान्छी आमा विष्णुले आफ्नै छोराछोरी सम्झेर उनीहरूलाई हुर्काएकी थिइन्। घर धान्न साह्रै दुःख भएपछि आफ्ना सासाना छोराछोरीहरूलाई कान्छी आमाको जिम्मा लगाएर बुबा केही कमाउन भारत गएका थिए। बुढ्यौली उमेरमा परदेशमा चौकीदारी गरिरहेका आफ्ना बुबाको अवस्था देखेर रविका मन कटुका खान्थ्यो, तर केही उपाय थिएन। रबि र दिदी हुर्किसकेका थिए। भाइ बहिनी पनि अब बुझ्ने भइसकेका थिए। रविले गीत गायनतर्फ लाग्दै अलिअलि कमाउन थालिसकेका थिए। जब दोस्रो नेपाल आइडलको सिजन सुरु भयो, तब सुदूरपश्चिम धनगढीका रबि ओट आफ्ना गलाको कलाबाट देश विदेशमा रहेका नेपाली माझ लोकप्रिय बन्दै गए। मिडियामा छाउँदै गए। उनको घरको अवस्थाबारे सबैले जान्ने मौका पाए। आफ्नो वृद्ध बुबालाई स्वदेश फर्काउन पाए हुन्थ्यो भन्ने इच्छा पालेका रविप्रति सबैको सद्भाव जाग्न थाल्यो। उनको गायन र प्रस्तुतिले गर्दा सबैका मनमा रबि ओट बस्न थाले। अन्ततः दर्शकको सर्वाधिक भोट पाएर आफ्ना तीनजना प्रतिस्पर्धीहरू विक्रम बराल, सुमित पाठक र अस्मिता अधिकारीलाई पछि पार्दै रबि ओटले दोस्रो नेपाल आइडलको उपाधि चुमेका थिए। उनको एउटा ठूलो सपना भर्खरै पुरा हुँदै थियो। उनले 22 लाख नगद पुरस्कार र होन्डा कार जितेका थिए। उनलाई पनि अरूलाई जस्तै कार कुदाउने रहर थियो होला, तर पनि उनले आफ्नो रहरलाई पन्छाएर परिवारको खुसीलाई रोजे। उनले पुरस्कार स्वरूप पाएको कार नलिएर नगद लिने घोषणा गरे। आफ्नो पुरस्कार राशिले चुहेको र सानो घरलाई ओत लाग्न सक्ने र परिवारको खुसी अट्न सक्ने सानो घर बनाउने योजना बने। भारतमा चौकीदारी गरिरहेका बुबालाई घर फर्काउने तयारी गर्दै थिए। सानो सुखी परिवारको सपना बुन्दै थिए रबि, तर अचानक नराम्रो खबरले अत्तालिए। उनले आमालाई लगिएको अस्पतालका डाक्टरहरूलाई अनुनय विनय गर्दै आफूहरूलाई पालन पोषण गरेर हुर्काएकी कर्मशील आमालाई जसरी पनि बचाइदिन आग्रह गरे। तर दुर्भाग्य, रबि अस्पताल पुग्न नपाउँदै उनकी आमाको निधन भइसकेको थियो। एकातिर नेपाल आइडल जितेर पाएको यति विशाल खुसीमा रम्न नपाउँदै यति छोटो अवधिमै आमालाई गुमाउनु पर्दाको पीडा केवल रविले मात्र सहेको छ। यति बेला खुसियाली मनाउन नपाउँदै शोकमा डुबेको छ उनको घर। यति धेरै खुसी दिएर पीडा नदेऊ भगवान। मृतात्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु।